रुपै मोहनी नारायण रुपै मोहनी, रुपै मोहनी नारायण रुपै मोहनी, लर्के जोबान टर्के नजर घायल बनाउने, जोबान टर्के नजर घायल बनाउने। उपस्थिति हुनेछ। अहिले भने डाइलेक्ट सुनाम कि साग डाइलेक्ट। अब हामी सागको नाटक गर्नेछौँ है त, हुन्छ? सबैले साग खानुहुन्छ होइन? खाना खान बसेको बेला एआरले साग खाँदैछ। म खान्छु नि। अनि अस्ति मैले त खाएको देखेकै थिइनँ। अस्ति भर्खर घरमा खाएको होइन। अनि साग खायो भने एआर के हुन्छ? राति आँखा देखिन्छ। हो, सबैले आँखा राति देख्नुहुन्छ नि। अनि त्यसो भने तिमीले 12 बजे राति पनि आँखा देख्छौ? त्यसो भने नेक्स्ट चाहिँ के देख्छौ त? नेक्स्ट के देख्छौ? मैले पनि दुईचोटि सोधेर आएँ। त्यसो भने तिमीले 12 बजी राति के देख्छौ त? सपना देख्छु। नेक्स्ट के देख्छौ? बाबा मम्मी देख्छु। सबैले सपना देख्नुहुन्छ? मैले पनि एक दिन मैले पनि एउटा अङ्कलले माछा मारेको चाहिँ सपना देखेको थिएँ। कोही कोही बेला हामीले हजुर अब त्यो पनि सुनाउनु पर्छ। हुन्छ। कुन माछा भने मङ्ग्री माछा। होइन क्या, डङ्की माछा होइन, मङ्ग्री माछा। मैले माछा भनेको क्या माछा। कुन खोलामा? अब त्यो पनि भन्नुपर्छ भने होइन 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 होइन, भालुखुडीमा। ल भयो। बगैँचाको फुल राम्रो कि आकाशको जुन? बगैँचाको फुल। अनि कमलको फुल राम्रो कि गुलाबको? गुलाबको। त्यसो भने त गुलाबको त केटीलाई I love you भनेर दिन्छन् होइन त? मान्छे गर्नु यार उता त एयरको सानो हाइट भए पनि केटी त पट्याउन सक्छ नि, सक्छ नि, हो कि होइन? एयरको हाइट त अहिले अब एआरको ह्याप्पी बर्थडे अस्ति थियो होइन, अनि तर एआरको हाइट अलिक ठुलो हुन थाल्यो होइन, अब एआरले केटी पट्याउन सक्छ। सक्दैन? मेरो म एकदम रमाइलो भयो। अब डाइरेक्ट सुनाउने एकछिन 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 एकछिन। अब म तपाईँहरूलाई उयो सुनाउने छु। कसैले भन्छन् बगैँचाको फुल राम्रो, कसैले भन्छन् आकाशको जुन राम्रो, म त भन्छु मलाई माया गर्ने सम्पूर्ण नेपाली नै राम्रो। खै त बाबा, माछा मन लाग्छ पानी सुकेको छैन, प्रेम गर्न मन लाग्छ उमेर पुगेको छैन। डर छ हजुरहरूको साथ छ, टङ्कर दाईको हात छ। या एकछिन आएको छु महेन्द्रनगरको स्टेजमा आएको छु, हजुरहरूको माया सताएको छु। महेन्द्रनगरको स्टेजमा आएको छु, महेन्द्रनगरको स्टेजमा आएको छु, हजुरहरूको माया सताएको छु, आमाहरूको माया सताएको छु, दिदी सताएको छु, बुवाहरूको माया सताएको छु, दादाहरूको माया सताएको छु, अङ्कलहरूको माया सताएको छु, गाउँहरूको माया सताएको छु। अब एआरले गऱ्यो नि म त जाँदा होइन। एआरले दुई दिन गाउने अरे हुन्छ।
र बाबुहरूलाई संसारभरिबाट नै तपाईँहरूले जति पनि नेपाली हुनुहुन्छ एकदमै धेरैले माया दिइरहनु भएको छ र बाबुहरूलाई हेरेर हजुरहरूको बच्चामा पनि त्यस्तो क्वालिटी आओस्, केही सिकुन् भनेर तपाईँहरूले सोचिरहनु पनि भएको हुन्छ। धेरै हामीले प्यारेन्ट्सबाट त्यो पाएका छौँ र नौलो ठाउँ खोज्ने क्रममा हामी यहाँ महेन्द्रनगरमा आएका छौँ। हुन हामीलाई यो स्टेजभरि चाहिँदैन दर्शक, किनभने हामीलाई युट्युबबाट नै यो प्रोग्राम अहिले जो हामीले अपलोड गर्ने बित्तिकै लाखौँले हेर्नुहुन्छ हाम्रो फ्यानहरू। तर तपाईँहरूको मन राख्नका लागि हामी यहाँनिर आएका छौँ। व्यावसायिक हिसाबले कुनै पनि होइन, तपाईँहरू जतिले पनि हामीलाई साथ दिनुभएको छ हजुरलाई धेरै धेरै धन्यवाद र फेरि एकचोटि नमस्कार भन्न चाहन्छु। नमस्कार महेन्द्रनगर। अघि पनि भनिसकेँ, नेपालभरिबाट 100 भन्दा बढी स्टेजहरूबाट हामीलाई अफर आएको थियो माघ 1 गतेको लागि। तर हामी यहाँ आयौँ। ब्रान्डवुड एन्टरटेनमेन्ट प्रणालीको हाम्रो हुनुहुन्छ सुनिलजी, उहाँलाई एकचोटि ताली बजाइदिनुहुन्छ। सायद फेरि हामी पनि नगइकन तपाईँहरूले जति पनि हामीलाई यहाँ साथ दिनुभएको छ, जतिले पनि खिचिरहनु भएको छ युट्युब अनि तपाईँको मोबाइलमा राखेर सम्झना हुनेछ। हामी महेन्द्रनगर आइसकेको यो पुष्टि हुनेछ। धेरै कुराहरू सुनेको थियौँ ठाउँको बारेमा, हजुरहरू एकदमै राम्रो लाग्यो, राम्रो हुँदो रहेछ। एकदमै डर पनि लागिरहेको थियो कार्यक्रम हुँदा हुँदै केही त्यस्तो होला कि भनेर, तर केही पनि भएको छ। अब पनि केही नहोस्, हामी हाम्रो केही प्रस्तुतिहरू ओके, मेरो क्यामेरा चाहिँ कता छ? युट्युबको यतातिर छ। एक दिन मेरो मलाई पनि दिनु।